भुजाहरू AB बराबर 4 cm र AD बराबर 6 cm र एंगल BAD बराबर 60 डिग्री भएको समानान्तर चतुर्भुजसँग बराबर क्षेत्रफल हुने एउटा कोण 45 डिग्री भएको सचको रचना गर्नुहोस्। अब सर्वप्रथम हामीले के गर्ने, स्केल लिने। स्केल लिइसकेपछि हामी
4 cm को रेखा तान्ने। 4 cm को रेखा तानिसकेपछि हामीले एबी नामाकरण गर्ने। एबी नामाकरण गर्ने। एबी नामाकरण गरिसकेपछि एंगल ए मा कति डिग्रीको, 60 डिग्रीको कोण बनाउने। त्यसको लागि हामीले कम्पासको प्रयोग गर्ने। अनि कम्पासको प्रयोग गरिसकेपछि हामीले के गर्नु पर्यो, कति डिग्रीको कोण बनाउनु पर्यो, 60 डिग्रीको। 60 डिग्रीको कोण कति बेला बन्छन्, एकचोटि चाप लिँदा एकचोटि चाप लियो भने कति डिग्री कोण बन्छ, 60 डिग्रीको। अब हामीले यहाँबाट रेखा तान्ने काम गर्नुपर्छ। यसको लागि हामीले स्केलको प्रयोग गर्ने, बिन्दु एकमा राख्ने एमा, अनि यसरी घुमाउने, अनि एउटा सिधा रेखा तान्ने। तानिसकेपछि यो हाम्रो कोण कति बन्यो, 60 डिग्रीको कोण बन्यो। अब यहाँ चाहिँ एडी बराबर 6 cm भनेको छ, त्यसैले अब हामी यसलाई के गर्नु पर्यो, 6 cm सम्म ठुलो बनाउनु पर्यो। 6 cm को भइसकेपछि हामीले यसलाई बिन्दु एमा राख्ने, एमा राखिसकेपछि काट्ने, अनि काटिसकेपछि हाम्रो यो बिन्दुको नाम के भयो, बिन्दु डी हो। यो बिन्दुको नाम हाम्रो के भयो, बिन्दु डी भयो। अब हामीले के गर्ने, एबी बराबर जति छन् त्यति नै गर्नु पर्यो। अब यसलाई पनि हामीले के गर्नु पर्यो, ठ्याक्कै यहाँ बीमा राख्ने, बीमा राखेर हामीले काट्ने। अनि एबी बराबर 4 cm छ भने यसलाई हामीले 4 cm मा लग्नु पर्यो, अनि यसलाई डी बिन्दुमा लगेर के गर्नु पर्यो, यहाँ काट्नु पर्यो। अनि काटिसकेपछि हामीले के गर्नु पर्यो, अब स्केलको प्रयोग गरेर उक्त बिन्दुहरूलाई जोड्ने काम गर्नु पर्यो। यसको नाम हाम्रो के भयो, स्केल लग्ने भयो। हेर सबै दुइटै सक्यो, ल म आइहालेँ ल। अनि हामीले बिन्दु डी र सीलाई जोड्ने काम गर्ने। यसको नाम के दिने, सी। ल हाम्रो एबिसिडी एउटा सचको निर्माण भयो। अब एउटा कोण भनेको छ 45 डिग्री, 45 डिग्रीको कोण हामी एङ्गल बीमा बनाउने। मैले अलिकति लगेर अलिकति टाइम लिए भइसक्यो, अलिकति मात्रै छ। ल अनि एकचोटिको चाप लिँदाखेरि हाम्रो कति डिग्री कोण बन्छ, 60 डिग्रीको कोण बन्छ।
अनि 60 को आधा 30 हुन्छ। हामीले पहिले 30 डिग्री र 30 डिग्री र 60 डिग्रीबाट हामी 45 डिग्रीको कोण बनाउनु पर्छ। 30 डिग्री र 60 डिग्रीबाट काट्ने काम गर्नु पर्यो। अब यो काटिएको बिन्दु हामीले के गर्ने, बिन्दु बीमा जोड्ने काम गर्नु पर्यो। जोडिसकेपछि अब माथिको हामीले बीसी रेखालाई लम्ब्याउने काम गर्नु पर्यो।
अब तिमीहरूको 1 र 2 पनि सेम छ अरे। सेम भन्दा पनि ल म यो चाहिँ गरिदिन्छु ल, सजिलो छ। यो मिडलमा हुन्छ नि। ल यहाँ हेर्ने ल, एउटा कुन को गरिदिउँ भन त, एक नै हेर नि त। 2 5 छ, 7 9 छ, 16 छ। यसलाई मानौ ए बराबर हाम्रो 2 5 अनि 7 9 भयो हो। अनि ए को डिटर्मिनान्ट निकाल्ने, ए को डिटर्मिनान्ट कति भयो भन त? यो दुना क्रस गुणा हुन्छ, 2 इन्टु 9 अनि 5 इन्टु 7, 9 दुना 18, 7 पञ्चे 35। ए को डिटर्मिनान्ट घटायो भने कति आयो?
-17।
-17। ए को डिटर्मिनान्ट not equal to 0, त्यसैले के हुन्छ? ए इन्भर्स हुन्छ, हो कि होइन? अब मैले ए इन्भर्स बराबर के लेखेँ? ए बाई ए को डिटर्मिनान्ट बाई होइन ट्रान्सपोजिसन अफ ए हो। यहाँ ए को डिटर्मिनान्ट कति आयो? -17। ल अब ट्रान्सपोजिसन अफ ए भनेको थाहा छ के हो? यो यदि ए बी सी डी छ भने यसको ट्रान्सपोजिसन गर्यो भने ए र बी को ठाउँ चेन्ज हुन्छ, डी बाई ए, यिनीहरूको के हुन्छ?
चेन्ज हुँदैन,
साइन चाहिँ चेन्ज हुन्छ। कुरो बुझ्यो कि बुझिएन? मैले के भन्न खोजेको नि, यहाँ यिनीहरूको ठाउँ चेन्ज हुन्छ। जस्तै मानौ यहाँ 2 र 9 छ नि, 2 को ठाउँमा 9, 9 को ठाउँमा 2 लेख, 9 अनि 2। अब यहाँ चाहिँ कति छ? 5 7 छ। यहाँ चाहिँ 5 लेख, यहाँ 7। यसमा प्लस छ कि छैन? दुईटा दुईटामा यहाँ माइनस थपिदियो। अब यो गुणा गर्यो भने कति हुन्छ? 9 बाई -17, अनि यो माइनस माइनस प्लस हुन्छ 7 बाई 17, अनि यहाँ पनि माइनस माइनस प्लस 5 बाई 17, अनि यो गुणा गर्यो भने -2 बाई 17। यति नै एन्सर हो।
-7 र -5 मा चाहिँ त्यो चेन्ज हुँदैन, त्यो चिन्ह मात्र चेन्ज हुने।
के? यो दुईटामा मात्रै ठाउँ चेन्ज हुन्छ, यिनीहरूमा साइन चेन्ज हुन्छ। कुरो बुझ्यो नि? ल।
अब हाम्रो जुन यो बिन्दु काटियो, यो काटिएको बिन्दुको नाम हामीले के लेख्ने? ए। अब हामीले के पढेका छौँ भने एउटै आधार र उही समानान्तर रेखामा बनेका सतहका क्षेत्रफल बराबर हुन्छन्। त्यसैले हाम्रो यहाँ यो एबी छ भने अब ईबाट हामीले यतातिर एबी बराबरको दूरी लिनु पर्यो। यो एबी भनेको हाम्रो 4 सेम हो। त्यसैले हामीले के गर्ने अब भने 4 सेम छ भने यसलाई हामीले ठिक्क ए बिन्दुमा लग्ने अनि यसलाई घुमाउनु र यहाँ जुन ठाउँमा काटिन्छ त्यहाँनिर काट्ने काम गर्ने। काटिसकेपछि यो हाम्रो के भयो? एफ। र अब हामीले के गर्नु पर्यो? ए र एफलाई जोड्ने काम गर्नु पर्यो। यसरी नै हाम्रो एउटा कोण यहाँ 45 डिग्री भनेको हाम्रो कुन बन्यो भने यो एउटा कोण 45 डिग्री भनेको हाम्रो यो बन्यो।